नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्दले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने सामग्री रहेको छ रक्षाबन्धनको बेला तपाईँले प्रयोग गर्ने उपाय रहेको छ। यदि तपाईँ महिला हुनुहुन्छ र तपाईँको दाजुभाइको जीवनमा चाहिँ विशेष आर्थिक रूपले चाहिँ विशेष सङ्घर्ष र कष्ट छ, उनीहरूको जीवनमा चाहिँ सोचे जस्तो भइराखेको छैन यदि भने तपाईँले आफ्नो दाजुभाइका लागि यो विधिको प्रयोग गर्न गराउन सक्नुहुन्छ। यदि तपाईँ दिदीबहिनी हुनुहुन्छ र तपाईँको भाइको जीवनकालमा कोही कुनै आर्थिक सङ्कट जुन अर्थतन्त्रसँग जोडिएको चाहिँ आर्थिक समस्या छ भने तपाईँले यो विधि उनीहरूका लागि गरिदिन सक्नुहुन्छ, ताकि तपाईँले गरिदिएको यो विधिले उनीहरूको जीवनकालमा आर्थिक समस्या समाधानका लागि सहयोग गर्छ र लक्ष्मीको कृपा तपाईँले दिनुभएको यो चिज, तपाईँले यो विधिपूर्वक दिनुभएको यो चिजले तपाईँको भाइको जीवनकालमा लक्ष्मीको कृपा बनिरहन्छ। त्यसै गरी तपाईँले यही चिजको प्रयोगद्वारा आफ्नो पसलमा समेत ग्राहक आदिको आगमनका लागि तपाईँले ग्राहकलाई आकर्षण गर्न गराउन समेत सक्नुहुन्छ। त्यसको लागि के गर्ने त भन्दा रक्षाबन्धनको दिन यदि तपाईँ दिदीबहिनी हुनुहुन्छ र तपाईँको दाजुभाइ हुनुहुन्छ यदि भने तपाईँले आफ्नो दाजुभाइका लागि गराइदिने हो। रक्षाबन्धनको दिन तपाईँले चारवटा कौडी लिएर आउनुहोस् बजारबाट र त्यो कौडीलाई चाहिँ तपाईँले लक्ष्मीको स्वरूप मानेर पूजा गर्नुहोस्। त्यो कौडी पूजा गर्दा एउटा रातो रङ्गको रुमाल ल्याउनुहोस्, त्यो रुमालमाथि चारवटा कौडी राख्नुहोस्, चारवटा कौडा राख्नुहोस्। त्यो कौडालाई फुल, पाती, चन्दन, अक्षता, रातो चाहिने अबिर लगायतले पूजा गर्नुहोस् लक्ष्मीको स्वरूप मानेर र त्यसमा चाहिँ तपाईँले 1 रुपैयाँको सिक्का पनि राखिदिनुहोस्। र तपाईँले पूजा गरिसके पछाडि तपाईँले प्रार्थना गर्नुहोस् कि लक्ष्मीको स्वरूप मानेर लक्ष्मीलाई आह्वान गरेर प्रार्थना गर्नुहोस्। तपाईँले आफ्नो दाजुभाइको जीवनकालमा जुन चलिराखेको आर्थिक सङ्कट छ नि, सो सङ्कटबाट उसलाई मुक्ति मिलोस् भनेर प्रार्थना गर्नुहोस् र उसको जीवनकालमा हमेसा नै लक्ष्मीको कृपा बनिरहोस्, लक्ष्मी माताको कृपा मेरो भाइ मेरो दाईमाथि हमेसा बनिरहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। धूपबत्ती बाल्नुहोस्। त्यो कौडा लगायत तपाईँले त्यहाँ राख्नुभएको सम्पूर्ण सामग्रीलाई चाहिँ तपाईँले धूपबत्तीले देखाउनुहोस् र लक्ष्मीलाई स्मरण गर्नुहोस्। अनि तपाईँले त्यो जुन चिज छ नि, तपाईँले रातो रुमालमा राखेको चारवटा कौडा, अनि त्यसमा चाहिँ तपाईँको 1 रुपैयाँको सिक्का छ हैन, अनि तपाईँले त्यसलाई पूजा गर्नुभएको छ। जुन तपाईँले पूजा गर्नुभएको सम्पूर्ण सामग्री छ त्यसलाई सर्लक्क उठाउनुहोस् र त्यसलाई चाहिँ एउटा पोको बनाउनुहोस् र त्यो पोको जुन छ नि, त्यो पोको चाहिँ तपाईँले आफ्नो दाजु अथवा आफ्नो भाइलाई चाहिँ तपाईँले रक्षा बन्धनको दिन उनीहरूको हातमा राखिदिनुहोस् र तपाईँहरूको आफ्नो परम्परा अनुसार आशीर्वाद ग्रहण गर्नुहोस्। तपाईँ दिदीबहिनी हुनुहुन्छ र तपाईँले तपाईँको भाइलाई, तपाईँको दाइलाई दिनुभएको यो चिजले चाहिँ तपाईँको दाजु भाइको जीवनकालमा आर्थिक उन्नति गर्न गराउनका लागि सहयोग गर्छ। वर्तमानमा तपाईँको दाजुभाइको जीवनमा आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर कोही कुनै समस्या आदि चलिराखेको छ यदि भने सो समस्याबाट मुक्ति पाउन सहयोग गर्छ। र जुन तपाईँ दाजुभाइ हुनुहुन्छ, तपाईँलाई दिदीबहिनीले दिनुभएको यो सामग्री तपाईँले आफ्नो धन स्थानमा लगेर राख्ने र तपाईँले नित्य पक्कै पनि हामीले आफ्नो आफ्नो धार्मिक परम्परा अनुसार चाहिँ दैनिक पूजा अर्चना आदि गर्ने गर्छौँ। तपाईँले पनि दैनिक पूजा अर्चना आदि गर्ने गर्नुहुन्छ होला। तपाईँले दैनिक पूजा अर्चनाका क्रममा आफ्नो धन स्थानमा तपाईँको दिदीबहिनीले चाहिँ जुन दिनुभएको त्यो पोको छ नि, त्यो पोको चाहिँ राखेको स्थानमा लगेर तपाईँले धूपबत्ती देखाएर दैनिक त्यसको चाहिँ पूजा अर्चना तथा त्यसलाई लक्ष्मी स्वरूप मानेर चाहिँ तपाईँले पूजा अर्चना गर्ने गर्नुपर्छ। यसो गरेको खण्डमा चाहिँ तपाईँको जीवनकालमा आर्थिक क्षेत्रसँग सम्बन्धित समस्या जुन चलिआएको छ सो समस्याबाट मुक्ति पाउनका लागि समेत तपाईँलाई सहयोग गर्छ।
यदि तपाईको पसल छ र तपाईले चाहिँ व्यापार गरिराख्नु भएको छ, चाहे कुनै पनि चाहिँ व्यापार होस्, तपाईको व्यापारिक क्षेत्रमा चाहिँ तपाईले सोचे जस्तो लाभ आर्जन गर्न सकिराख्नु भएको छैन यदि भने तपाईको दिदीबहिनीले दिएको त्यो जुन पोको छ नि, त्यो पोकोलाई चाहिँ आफ्नो पसलको माथिपट्टि जुन भित्र चाहिँ पस्ने चाहिँ गेट हुन्छ नि, सो गेटको चाहिँ ठ्याक्क माथिपट्टि जो कोहीले सजिलै हिसाबले नदेख्ने गरी के तल चाहिँ यस्तो तन्द्रङ्ग झुन्डिने गरी होइन, माथि टाँसिने गरी चाहिँ तपाईँले माथिपट्टि त्यसलाई चाहिँ स्थापित गरेर राखिदिनुहोस्। र जब तपाईँले चाहिँ दैनिक तपाईँले पसल खोल्नुहुन्छ नि, पसल खोल्दाखेरि त तपाईँले पूजा गर्नुहुन्छ, चाहे चाहिँ तपाईँ जुनसुकै चाहिँ धर्म सम्प्रदायको भए पनि तपाईँले आफ्नो धर्म सम्प्रदाय अनुसारको पूजा अर्चना गर्नुहुन्छ। त्यति बेला तपाईँले या त त्यति बेला चाहिँ सिन्के धुप बाल्ने गर्नुहुन्छ यदि भने पनि त्यो चाहिँ त्यो पोकामा चाहिँ तपाईँले सिन्के धुप देखाउनुहोस्। तपाईँले बाटेको धुप बाल्ने चलन छ तपाईँको भने पनि तपाईँले त्यसलाई चाहिँ बाटेको धुप चाहिँ देखाउनुहोस् र चाहिँ लक्ष्मीको स्वरूप मानेर लक्ष्मीको आह्वान गरेर चाहिँ तपाईँले त्यसलाई चाहिँ धुप दिनुहोस्। यदि तपाईँको चाहिँ जुन धुपी हुन्छ नि, त्यो धुपीको चाहिँ प्रयोग गरेर चाहिँ अगुल्टोमा धुपी राखेर धुपीको चाहिँ प्रयोग गरेर धुप लगाउने चाहिँ चलन छ यदि भने पनि तपाईँले चाहिँ त्यो चिजमा चाहिँ त्यसरी नै चाहिँ धुप दिनुहोस्। लक्ष्मीको आह्वान गरेर लक्ष्मीको चाहिँ आगमनका लागि प्रार्थना गर्नुहोस्। तपाईँको जीवनकालमा त्यसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ। तपाईँको पसलको व्यापार वृद्धि गर्न गराउनका लागि सहयोग गर्छ। तपाईँको जीवनकालमा तपाईँलाई आर्थिक सङ्कटबाट जोगाउनका लागि सहयोग गर्छ। तपाईँले यो चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि तपाईँको चाहिँ दिदी बहिनी हुनुहुन्छ भने तपाईँको दिदी बहिनीले यो चाहिँ प्रत्येक वर्ष आफ्नो दाजुभाइलाई दिनुपर्छ र दाजुभाइले चाहिँ जब दिदी बहिनीले त्यो चिज दिनुहुन्छ नि, त्यो दिइसकेपछि आफ्नो गच्छ आफ्नो स्थिति अनुसार दिदी बहिनीलाई चाहिँ नि दान दक्षिणा टिकाटालो गरेर दान दक्षिणा पनि गर्नुपर्छ। किनकि यहाँनिर चाहिँ तपाईँको जुन उपाय तपाईँले गर्दै हुनुहुन्छ यो उपाय चाहिँ एउटा वैदिक उपाय पनि हो र यसमा चाहिँ अलिकता तन्त्र पनि मिसिन्छ र चाहिँ तपाईँले यो उपाय चाहिँ प्रयोग गरिरहँदाखेरि तपाईँको चाहिँ कुनै पनि दोष नलागोस्, कुनै पनि काट नलागोस्, कुनै पनि चाहिँ टोक नलागोस् भनेर चाहिँ तपाईँले आफ्नो दिदीबहिनीको लागि चाहिँ दान दक्षिणा पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ महिला हुनुहुन्छ र चाहिँ तपाईँको छिनामा माङ्गलिक दोष छ, माङ्गलिक दोषकै कारण तपाईँले चाहिँ आफ्नो जीवनकालमा दाम्पत्य जीवनसँग सम्बन्धित समस्या झेल्नु भएको छ, आफ्नो घर परिवारमा तपाईँले विभिन्न किसिमको कलह क्लेशको सामना गर्नुभएको छ, त्यसै गरी माङ्गलिक दोषकै कारण तपाईँको चाहिँ सन्तान प्राप्तिमा व्यवधान छ एवं सन्तानसँग सम्बन्धित कोही कुनै समस्या छ यदि भने पनि तपाईँले रक्षा बन्धनको दिन यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि पहिलो कुरा तपाईँलाई जरुरी पर्छ मन्तरेको धागो जुन जनै हुन्छ त्यो धागो चाहिँ मन्तरेको धागो लिएर आउनुहोस् र चाहिँ त्यस पछाडि चाहिँ तपाईँले त्यो मन्तरेको धागो लिएर तपाईँ चाहिँ हनुमानको मन्दिरमा जानुहोस्। हनुमानको मन्दिरमा गइसके पछाडि तपाईँले चाहिँ हनुमानको चाहिँ हातमा चाहिँ आफू तपाईँको चाहिँ जुन धागो लिएर जानुभएको छ त्यो धागो तपाईँले लिएर जानुभएको धागो चाहिँ हनुमानको चाहिँ मूर्तिको चाहिँ हातमा बाँधिदिनुहोस् र चाहिँ तपाईँले हनुमानसँग प्रार्थना गर्नुहोस्। किनकि मङ्गलको प्रतिनिधि देवता हनुमान मानिन्छन्। त्यसो त माङ्गलिक दोष निर्माण हुन्छ कोही कुनै ग्रहको कारणले यदि भने त्यो मङ्गल ग्रहको कारणले निर्माण हुन्छ र खराब स्थितिमा निर्माण भएको माङ्गलिक दोषले तपाईँ हाम्रो दाम्पत्य जीवनमा समस्या दिनुको साथै कतिपय स्थितिमा दाम्पत्य जीवनलाई समेत तहस नहस बनाइदिने हुन्छ। यदि तपाईँले यो उपाय जनै पूर्णिमाको दिन गर्नुभयो यदि भने तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाइराख्न सहयोग गर्छ। तपाईँको दाम्पत्य जीवन टुट्न र बिग्रिनबाट चाहिँ तपाईँलाई जोगाउँछ। तपाईँले चाहिँ यो जब चाहिँ धागो लगेर बान्नुहुन्छ नि, जब तपाईँले चाहिँ मन्तरेको धागो अर्थात् जनै चाहिँ तपाईँले चाहिँ लिएर जानुहुन्छ, जहाँ चाहिँ हनुमानको मन्दिर छ त्यहाँ लिएर जानुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले त्यो धागो अलिकति चुडाल्नुहोस्, हनुमानको चाहिँ चरणमा राख्नुहोस् है। अनि त्यस पछाडि त्यो पुरै डल्लो धागो जुन छ त्यो धागो चाहिँ हनुमानको चरणमा राख्नुहोस्। तपाईँले जति लिएर जानुभएको छ त्यो चाहिँ त्यहाँ राख्नुहोस्, त्यहाँ पूजा गर्नुहोस्, हनुमानलाई पनि पूजा गर्नुहोस् तपाईँले है। हनुमानलाई पूजा गर्नुहोस्, जुन चाहिँ नि तपाईँको हनुमानलाई स्मरण गरेर त्यो धागोलाई पूजा गर्ने, तर त्यो धागो चाहिँ हनुमानको अगाडि राख्ने है। अनि त्यस पछाडि तपाईँले धूप दीप नैवेद्य सबै चिज चढाउनुहोस् र चाहिँ तपाईँले हनुमानको हातमा चाहिँ है तपाईँलाई सम्भव भएसम्म दाहिनेपट्टिको हातमा हनुमानको चाहिँ मूर्तिको चाहिँ जुन दाहिनेपट्टिको हातमा बान्ने हैन, दाहिनेपट्टि सम्भव भएन भने देब्रेपट्टि भए पनि तपाईँले चाहिँ त्यो धागोलाई बाँधिदिने र त्यो धागो बाँध्दाखेरि चाहिँ तपाईले हनुमानसँग के प्रार्थना गर्ने भने तपाईको चाहिँ मेरो छिनामा माङ्गलिक दोष भएको कारण मैले चाहिँ तिमीलाई चाहिँ पूजा गरेर माङ्गलिक दोष शान्तिका लागि आह्वान गरेको छु। जब मेरो दाम्पत्य जीवनसँग सम्बन्धित कोही कुनै समस्या आयो भने जसरी मेरो दाजुभाइहरू चाहिँ नि मेरो रक्षाका लागि उपस्थित हुन्छन्, त्यसै गरी तिमीले हमेसा मलाई साथ दिनु, मेरो दाम्पत्य जीवन जोगाउनका लागि, मेरो पतिको चाहिँ नि रक्षा र कल्याण गर्नका लागि हमेसा तिमीले साथ दिनु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यदि तपाईँले यो उपाय जनै पूर्णिमाको दिन प्रत्येक साल गर्न सक्नुभयो यदि भने तपाईँको माङ्गलिक दोषका कारण तपाईँले आफ्नो जीवनकालमा कोही कुनै समस्या आदिको सामना चाहिँ गर्नु पर्दैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।